ठिक हो?
हो, त्यही भन्ने हिँड गाउँभरि।
के भन्दै हिँड्ने गाउँभरि? 40 वर्ष पुगेको बुढोले 25 वर्षको जस्तो जवान लुगा लाएर बन्यो भनेर भन्दै हिँड्नु।
लुगाले जवान बनेको होइन नि, म त भित्र मनदेखि नै एकदम जवान भएर आएको छु भाइ।
खोइ जति हेरे पनि काका जस्तो मात्रै देख्छु त काका।
तेरे काका चाहिँ नभनी अब हुने।
अनि काकालाई काका नभनेर के भन्नु त म?
आजकलको जवान केटीले जवान केटालाई बाबा भन्दो रहेछ, तिमी पनि मलाई बाबा भन न।
बाबा भन्नुले त तिम्रो लागि यो मनमा फिलिङ्स पनि आउनु पर्यो नि। जतिखेर हेरे पनि बुढो कुब्रो मान्छे जस्तो मात्रै देख्छु।
अरे
काका एकचोटि व्यक्तिगत विवरण देऊ न अब।
हेत्तेरिका, पहिला तिमीले मलाई माया गरे जस्तो गरेर झुट्याइ भए पनि गर न। त्यो कुरा त मैले मनमैजुलाई देखाउनु पर्छ भनेर प्लान गरेको होइन। अरे शिव, साँच्चीकै नगरे नगर बरु हो।
अनि मन माइजूले देखाउने रे भन्दैमा मैले चाहिँ तिमीले आँगालो हालेर बाबा भन्नुपर्ने, अनि तिमीले चाहिँ मलाई व्यक्तिगत विवरण दिन्छु सम्म भनेर उच्चारण पनि गर्न नहुने।
दिने ल, आजकलको कम्ता स्वार्थी छ मान्छेहरू, तिमी पनि त्यस्तै स्वार्थी भएर मेरो व्यक्तिगत विवरण लिएर मेरो सही सिग्नेचर लिएर तिमी गायब भयो भने म त हेरेको हेरै हुँदैन। पहिला पहिला मेरो काम सहयोग गर अनि मात्र व्यक्तिगत।
ए गर्दैन म गएँ।
I love you.
I hate you.
त्यही भन्ने हिँड गाउँभरि।
भन्नु परेको छैन।